नमस्कार दर्शकवृन्द, टक टाइमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आगामी 16 गते हुने नेपाल बार एसोसिएसनको निर्वाचनको सन्दर्भमा केही दिन यता हामीले लगातार यसै विषयमाथि हाम्रा छलफल र बहसहरूलाई केन्द्रित गर्दै आएका छौँ। देशैभरका कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यसको भूमिका र यसको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषय हाम्रो छलफलको विषयको केन्द्रबिन्दु विषय हो। नेपाल बार एसोसिएसनले कानुनी शासनको निमित्त, मानवाधिकारको निमित्त, स्वतन्त्र न्यायपालिकाको निमित्त के गर्न सक्छ? आगामी नयाँ नेतृत्वका निमित्त उम्मेदवारी घोषणा गर्ने प्रत्याशीहरू त्यो गर्नको निमित्त आफ्ना कस्ता एजेन्डाहरू अगाडि सार्दैछन् र उनीहरूको एजेन्डालाई के मतदाताहरूले पत्याउनेछन्? यसै विषयको सेरोफेरोमा आज पनि हामी छलफल गर्न लागिराखेका छौँ। नेपाल बार एसोसिएसनको आगामी निर्वाचनका निमित्त महासचिवको पदमा लोकतान्त्रिक प्यानललाई प्रतिस्पर्धा गर्नको निमित्त प्रगतिशील प्यानलका तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको छ सुरेन्द्र बहादुर थापाले। उहाँसँग आज हामी छलफल गर्दैछौँ। थापाज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रवीणजी।
यहाँहरूले जुन प्यानल दुईटा प्रष्ट रूपमा राजनीतिक फ्लेभर आउने गरी घोषणा गर्नुभएको छ नि, यसले के सङ्केत गर्न खोज्नु भएको? यो पनि एउटा राजनीतिक प्रकृतिको सङ्गठनै हो र समग्र राजनीतिको सन्देश जे छ यसबाट पनि त्यही दिन खोज्नु भएको हो या किन?
मूल रूपमा नेपाल बार एसोसिएसन भनेको राजनीतिक फ्लेभरबाट भन्दा पनि कानुनको शासन, स्वतन्त्र सक्षम न्यायपालिका, संविधानको सर्वोच्चता र मानवाधिकारको संरक्षकर्ता मात्रै नभएर कानुन व्यवसायको हकहित र अधिकारको क्षेत्रमा विगतदेखि भूमिका निर्वाह गर्दै आएको संस्था हो। यो मूलत व्यावसायिक संस्था हो, त्यस कारणले राजनीतिबाट यो टाढा हुन्छ। हालाकि विभिन्न कानुन व्यवसायीहरूको आस्था हुनसक्छ, प्रजातन्त्रमा आस्था हुन्छ र त आस्थाको आधारमै हामीले बारको भूमिकामा हामीले त्यो अनुसारको भूमिका हामी निर्वाह कहिले पनि गर्दैनौँ र हाम्रो जुन यो मोटो छ बारको, त्यो मोटो अनुसार नै हामीले आफ्ना प्रतिबद्धताहरू र विगतमा पनि भूमिका त्यो पालना गर्दै आयौँ र आगामी दिन समेत त्यसतर्फ हामी उन्मुख हुनेछौँ। राजनीतिभन्दा हामी टाढा हुन्छौँ।
तर यहाँहरूले प्रष्ट रूपमा लेख्नुभएको प्रगतिशील, पेसागत तथा समावेशी समूह भनेर यहाँहरूले जसरी भन्नुभएको छ, अर्को यहाँहरूको प्रतिद्वन्द्वी पक्षले लोकतान्त्रिक लगायतका शब्दावलीहरू प्रयोग गर्दै विपक्षी दल निकटको चाहिँ सङ्केत दिइराखेको छ, यहाँहरू सत्ता दल निकटको, सत्तारूढ दल निकटको सङ्केत दिइरहनु भएको छ।
हजुर,
भनेपछि तयारी पनि यहाँहरूको सत्तारूढ दलले सङ्केत दिएपछि उम्मेदवारी बन्ने र त्यसै अनुसार परिचालित हुने हो या यहाँहरूको स्वतन्त्र अभियानहरू चलिराखेको छ?
एकदम हाम्रो स्वतन्त्र अभियान हुन्छ। हामीले खास गरी मूलत यो जुन तपाईँले सङ्केत गर्नुभयो प्रगतिशील र प्रजातान्त्रिक भनेर, यो साबिकदेखि हामीले के हो भन्दाखेरि चुनावी स्वाभाविक रूपले चुनावी मैदानमा उत्रिएपछि चुनावी मैदान एउटा समूह बनाएर हामीले चुनावी प्रतिस्पर्धामा हामी भाग लिन्छौँ। त्यो समूह बनाउने क्रममा हामी जुन एउटा आइडियोलोजीको आधारले भन्नुहोस्, चाहे विगतमा जुन हामीले भूमिका निर्वाह गरेको आधारमा हामीले निश्चित कानुन व्यवसायको एउटा समूह हामी बनाएका छौँ। त्यो समूह मार्फत हामीले आफ्ना यो दृष्टिकोणहरू अगाडि सार्छौँ र विगतमा पनि त्यही अनुसारको हामीले गऱ्यौँ।
तर निर्वाचनको बेलामा मात्रै नभइकन नेपालका राजनीतिका विशेष गरी संवैधानिक प्रश्नहरू आउँदाखेरि जतिखेर चर्को बहस हुन्छ समाजमा, राजनीतिमा, त्यति बेला नेपाल बार एसोसिएसनले यदि त्यो बेला बार एसोसिएसनको सम्बन्धित नेतृत्व सत्तारूढ दलसँग नजिक हो भने त्यसैलाई मिल्दोजुल्दो समर्थन हुने खालको अभिव्यक्ति दिने, विज्ञप्तिहरू दिने, यदि विपरीत विचारधारासँग नजिक हो भने त्यसको विरोधमा विपरीत चाहिँ विज्ञप्ति र अभिव्यक्ति दिने गर्छ। यो त देखिएको यथार्थ हो नि।
यस्तो हो, सधैँभरि त्यस्तो भएको छैन। कुनै कालखण्डमा त्यस्तो भयो भने कतिपय इस्युहरू हामीले दृष्टिकोण अगाडि सार्दाखेरि कुनै दलसँग कहिलेकाहीँ नजिक हुन सक्छन्, तर मूलत हामी भनेको व्यावसायिक हौँ। जुन हाम्रो जुन फन्डामेन्टल जुन कोर प्रिन्सिपल छ बारको, त्यसमा भन्दा डिरेल नभइकन विगतमा पनि हामीले भूमिका निर्वाह गऱ्यौँ। जस्तो तपाईँलाई दृष्टान्त दिउँ, अब केही समय अगाडि खिल्ला रेग्मी जुडिसियरीको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई पछिल्लो चरणमा सबै राजनीतिक दलहरूले सहमतिले एउटा मुलुकको प्रशासकीय भूमिकामा लग्यो। त्यतिखेर हामीले के भन्यौँ भने अध्यक्ष बनायो, सबै दलको सहमति थियो नि, तर त्यसका बावजुद पनि हामी कानुन व्यवसायीले के भन्यौँ भन्दाखेरि यो चाहिँ जुन यो स्वतन्त्र न्यायपालिकाको लागि त्यो दुईवटा निकायमा एउटै व्यक्ति बस्न हुँदैन, शक्ति पृथकीकरणको जुन सिद्धान्त छ त्यो सिद्धान्तको प्रतिकूल भयो।
मन्त्री परिषदको अध्यक्ष बनाउँदाखेरि हजुर थियो, हजुर।
त्यस कारणले गर्दा एउटा व्यक्तिलाई दुईतिर हुने नहुने भएको हुनाले त्यस कारण त्यो चाहिँ हामीले त्यो भूमिका हामीलाई मान्य छैन भनेर हामीले आम
त्यो अध्यक्ष पदका प्रत्याशी सुनिलजीसँग हामीले कुरा गर्दाखेरि पनि उहाँले यही तर्क गर्दै हुनुहुन्थ्यो, हामी बारमा छँदाखेरि हामीले स्वतन्त्र न्यायपालिकाको पक्षमा यो गऱ्यौँ भनेर।
हो
तर त्यो केस त अलिकति भिन्न थियो, किनभने राजनैतिक दलहरू सबैले मिलेर एउटा त्यो निर्णय गरेका थिए, यहाँहरू कानुन व्यवसायी सबैले त्यसको विरोध गर्नुभयो।
गरेका छ, विरोध गरेर
तर मैले भने राजनीति नै विभक्त हुँदाखेरि यहाँहरू पनि विभक्त हुनुहुन्छ।
त्यस्तो होइन, किनभने मैले अघि भने नि जस्तै हाम्रा हेर्ने दृष्टिकोणहरू एउटा यो समाजलाई हेर्ने दृष्टिकोणसँग पनि जोडिन्छ कतिपय कुराहरू। हामी नेपालको जुन हाम्रो यो समूह छ नि, नेपालको विगतको राजनीतिमा भन्नुहोस्, राजनीतिक परिवर्तनकारी भूमिकामा जहिले पनि अग्रणी भूमिका निर्वाह गर्दै आएको हाम्रो यो समूह, चाहे भनौँ न जस्तै हाम्रो विगतका दिनहरूमा जुन हाम्रो समूहले जतिखेर नेतृत्व नेपाल बारको नेतृत्व हासिल गर्यो त्यतिखेर संजोगले भन्नुपर्छ कि 45-46 सालको आन्दोलनको बेलामा वासुदेव ढुङ्गाना अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो समूहको तर्फबाट हुनुहुन्थ्यो। त्यतिखेर हामीले के भन्यौँ भन्दाखेरि नेपालमा बहुदलीय व्यवस्था आवश्यक छ, प्रजातन्त्र आवश्यक छ भनेर सार्वजनिक एउटा संस्थाहरू जुन व्यावसायिक संस्थाले पहिलोचोटि प्रस्ताव पारित गरेर त्यो अभियान हामीले अभियान चलायौँ। त्यसै गरेर 62-63 सालको जनआन्दोलनको बेलामा भन्नुहोस्, त्यतिखेर राजनीतिक दलहरूको भूमिका प्रभावकारी नभइरहेको अवस्थामा पनि कानुन व्यवसायको तर्फबाट जुन नेपाल बार एसोसिएसनमा हाम्रो वरिष्ठ अधिवक्ता समूह थापाको नेतृत्वमा बार थियो, त्यतिखेर पनि हामीले यो अभियानमा नेपाल बार सबैभन्दा मुखरित भएर त्यो अभियानको नेतृत्व गरेर एउटा पापड भन्ने संस्था जुन पेसा व्यवसायीहरूको यहाँहरू पत्रकारहरू समेतको संलग्नतामा त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ। यसबाट के देखिन्छ भने एउटा हाम्रो दृष्टिकोण एउटा न्यायपालिकालाई अगाडि बढाउने दृष्टिकोण होस् या समाजलाई हेर्ने दृष्टिकोण होस्, समाज रूपान्तरण गर्ने अभियानमा होस्, त्यसको जुन हेर्ने दृष्टिकोण छ नि त्यो फन्डामेन्टल रूपमा स्वाभाविक रूपले हरेक समाजका व्यक्तिहरूको एउटा धारणा चिन्तन फरक फरक हुनसक्छ। त्यसमध्ये हाम्रो जुन एउटा समूह छ यो समूहले विगतमा जुन आफ्नो यो प्रतिबद्धताहरू यो आफ्नो मोटोको आधारमा जुन हामीले भूमिका निर्वाह गर्दै आयो त्यही आधारले हामीले आगामी दिन पनि भूमिका निर्वाह गर्दै जानेछौँ र अहिले पनि त्यही मान्यता हामी राख्छौँ।
तर यहाँहरूले विशेष गरी चाहिँ प्रगतिशील भनौँ या वामपन्थी फ्लेभर दिने अधिवक्ताहरूको यो समूहलाई आम अधिवक्ताहरूले चाहिँ अथवा त्यो फिल्डमा त्यति रुचाइएको चाहिँ रहन्छ होइन, किनभने यहाँहरूका काम कारबाहीले होस् या विभिन्न कुराले अधिकांश समय त लोकतान्त्रिक या प्रजातान्त्रिक धारको नेतृत्वमै बारको नेतृत्व गएको छ।
त्यस कारणले त्यस्तो होइन, मैले अघि तपाईँलाई भन्दै थिएँ जस्तै यो बारको इतिहासमा तपाईँले हेर्नुभयो भने जति जति बेला हामी यो हाम्रो समूहको तर्फबाट नेतृत्व भयो नि, जस्तै पहिलोचोटि भनौँ न 32-33 सालमा पहिलोचोटि कानुन व्यवसायको प्रथम सम्मेलन कसले गर्यो भन्दाखेरि हाम्रो समूहको तर्फबाट रहनुभएका कानुन व्यवसायीले त्यो भूमिका निर्वाह गर्नुभयो। अघि मैले भने 45-46 को आन्दोलन भन्नुहोस्, 62-63 सालको आन्दोलन भन्नुहोस्, त्योभन्दा पछाडि विश्वकान्त मैनालीको नेतृत्वको बारले के मात्रै काम गर्यो भन्दाखेरि जुन नेपालमा जुन भ्रष्टाचार छ, खास गरी जुडिसियरीमा जुन भ्रष्टाचार छ त्यसलाई उन्मूलन गर्नुपर्छ भन्ने अभियान चलाउनु भयो। हाम्रै समूहको तर्फबाट हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, उहाँले त्यो अभियान निरन्तर आज एउटा वृद्ध वयोवृद्ध अवस्थामा समेत त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ।
हजुर,
यसबाट के देखिन्छ भने हाम्रो समूहले जतिखेर नेतृत्व गर्यो, हाम्रो समूहका जुन अग्रज जुन कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले केही न केही भूमिका निर्वाह गर्नुभएको छ।
मैले भने चाहिँ त्यो नेतृत्व गर्ने अवसरै यहाँहरूले कम पाउनुभयो, किनभने त्यो क्षेत्रका अधिवक्ताहरूले विश्वास कम गरे यहाँलाई, यहाँहरूले पटक पटक जित्न सक्नु भएन, कम जित्नुभयो।
यसो छ, त्यसका के भने हाम्रो कतिपय हेर्ने दृष्टिकोणहरू समाजमा हेर्ने दृष्टिकोण फरक थिए। अघिल्लो पुस्तामा स्वाभाविक रूपले हाम्रो जुन यो समूह छ यो समूहभन्दा पृथक समूहका अग्रज कानुन व्यवसायीहरू अलिक केही हदसम्म सुरुका दिनमा उहाँहरू हुनुहुन्थ्यो।
अथवा यसरी यो अथवा कि त यहाँहरूले यो कुरा स्वीकार गर्नु पर्यो, होइन भने वामपन्थी धार भनिएका अधिवक्ताहरूका भित्र धेरै महत्त्वाकांक्षीहरू छन्, धेरै गुट उपगुटहरू छन्, त्यसलाई म्यानेज गर्न सक्दैन र भएका भोटहरू पनि गुमाउँछ भन्नु पर्यो, या यहाँहरू चाहिँ त्यो समुदायभित्र लोकप्रिय कार्यक्रम लिएर लोकप्रिय नेतृत्व लिएर जान सक्नुभएको छैन।
तर
दुईमा एक त पक्का हो।
होइन, पछिल्लो चरणमा हामीले त्यसको भूमिकाहरू प्रभावकारी रूपमा हामीले सञ्चालन गरेका छौँ। मैले अघि पनि पृष्ठमा यहाँ भने त्यो हाम्रो समूहले गरेको छ।
हजुर,
यो पछिल्लो चरणमा पनि न्यायपालिकाको शुद्धताको लागि स्वतन्त्र सक्षम न्यायपालिका स्थापना गर्नको लागि न्यायपालिकाको जुन गिर्दो साख छ, जुन जनास्था अभिवृद्धि गर्नुपर्ने जुन अहिले प्रमुख चुनौती छ, विगतमा पनि हामीले त्यो भूमिका निर्वाह गऱ्यौँ र पछिल्लो चरणमा पनि हामीले जे जस्ता हामीले यो नेपाल बार एसोसिएसनको जुन घटनाक्रमले हामीले देख्यौँ नि, यहाँहरूले पनि नजिकबाट वाच गरिरहनु भएको छ, बार एसोसिएसनको भूमिका कमजोर रह्यो। त्यो कमजोर भूमिकाको कारणले गर्दाखेरि जुडिसियरी पनि अब एउटा कमजोर भयो र जनताको नजरमा एउटा जनास्था एउटा लुज गर्दै गएको अवस्था छ।
तर यही बहस चल्दै गर्दाखेरि हामीले दुवै धारका चाहिँ उम्मेदवारहरूसँग नेपाल टेलिभिजनको यसै कार्यक्रम मार्फत पनि बहस गऱ्यौँ। यहाँहरूप्रति आरोप छ कि यहाँहरू यदि नेतृत्वमा पुग्नुभयो भने स्वतन्त्र न्यायपालिकाको कुरा होस् या शक्ति पृथकीकरणको कुरा होस्, यो कुराहरू भोलिका दिनमा कमजोर हुन जान्छ। उहाँहरू यसै त सत्तापक्षीय, यदि सत्ताले सरकारले गरेको कामहरूलाई समर्थन गर्दै जानुभयो भने त यसको न त स्वतन्त्र चाहिँ यो पहिचान रहन्छ। त्यसैले धेरै अधिवक्ताहरूले, कानुन व्यवसायीहरूले हामीलाई विश्वास गर्छन् भन्ने उहाँहरूको तर्क छ।
त्यस्तो होइन। यो समाजमा हाम्रो जुन यो समूह छ, यो समूहले विगतदेखि मैले अघि फेरि पनि भने कि जहिले पनि परिवर्तनको लागि आत्मसात गरेको छ, एउटा प्रजातन्त्रको लागि लडेर आएका सम्पूर्ण कानुन व्यवसायीको छ। जस्तै मेरै कुरा गर्नुहुन्छ भने नेपालको राजनीतिमा जस्तै 42 सालको बमकाण्ड भयो, त्यतिखेर म त्यसै एउटा अभियन्ताको रूपमा थिएँ, त्यतिखेर म थुना परेँ। त्यतिखेर 45-46 सालको जुन प्रजातान्त्रिक आन्दोलन भयो त्यतिखेर म थुना परेँ यही परिवर्तनको भूमिकामा निर्वाह गर्ने क्रममा। 62-63 सालको जनआन्दोलनको बेलामा पनि कानुन व्यवसायको जुन नेतृत्वको जुन अभियान थियो त्यतिखेर म थुना परेँ। यसको अर्थ के भन्दाखेरि हामी जहिले पनि परिवर्तनको लागि लडेर आएका व्यक्तिहरू हौँ र हाम्रो समूहको नेतृत्व गर्नुपर्ने एउटा निष्ठाको पात्र हुनुहुन्छ वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठ। उहाँ त्यस्तै एउटा निष्ठा र एउटा आदर्शको धरोहरको रूपमा रहनुभएको छ। उहाँको नेतृत्वमा हामीले अहिले टिम बनाएर अगाडि बढिरहेका छौँ र विगतमा पनि हामीले यो परिवर्तनको लागि पनि लड्यौँ, प्रजातन्त्रको लागि हामी सबैभन्दा लडेका हामी कानुन व्यवसायीहरू हौँ। यो कसैले हामीले प्रश्न उठाउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दा पछिल्लो चरणमा जुडिसियरीमा जुन हामीले हेऱ्यौँ नि, जतिखेर हाम्रो नेतृत्व भएको छ त्यतिखेर जुडिसियरीको एउटा साख अभिवृद्धि भएको छ। तर पछिल्लो चरणमा जसरी अब नेपाल बार एसोसिएसनको नेतृत्व हाम्रो प्रजातान्त्रिक समूहको साथीहरूले नेतृत्व हासिल गर्नुभयो, त्यतिखेर सबैभन्दा कमजोर उहाँहरूको भूमिका रह्यो।
हजुर।
आज म यो देशभरि यो चुनावी अभियानमा पुरा मेची महाकाली अभियान सञ्चालन गरेर भर्खरै मात्र एक हप्ता भयो काठमाडौँ प्रवेश गरेको। आम कानुन व्यवसायीको धारणा के छ भने यो नेपाल बारको जुन अहिले पछिल्लो नेतृत्व छ त्यो नेतृत्वको कमजोर पर्फर्मेन्स र उहाँको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको कारणले, र त्यति मात्रै होइन, तपाईँलाई अर्को पनि भनौँ कि उहाँहरूको एउटा सर्टेन एउटा निश्चित समूहले मात्रै चलायो, उहाँहरूको त प्रजातान्त्रिक समूहभित्र पनि सबैलाई समेटेर लिएर जानु भएन। कानुन व्यवसायी भनेको सबै कानुन आज झन्डै 17-18 हजार कानुन व्यवसायी हामीहरू छौँ पेसामा। यो कानुन व्यवसायीहरूले एउटा साझा विभिन्न आस्था विचार दृष्टिकोण राख्ने कानुन व्यवसायको साझा थलोको रूपमा बारलाई लिइन्छ। विचार अभिव्यक्ति स्वतन्त्रता हुन्छ र आफ्ना मान्यता मूल्य मान्यताहरूको आधारमा हामी अगाडि बढ्छौँ। त्यो सबैलाई समेटेर लिएर जानुपर्ने उहाँले त्यो प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन र पछिल्लो चरणमा जुन न्यायपालिका देखेका जुन विकृति विसङ्गति जति पनि देख्यौँ हामीले, चाहे न्यायाधीश नियुक्ति गर्दाको सवालमा होस्, चाहे अन्य न्याय डेलिभरी गर्ने कुरामा होस्, आम नेपाली नागरिकले नजिकबाट वाच गरिरहेको कुरो के हो भने साबिङमा जुन नेपाल बारले जुन भूमिका निर्वाह गरेको थियो त्यो चाहिँ कमजोर भयो र कानुन व्यवसायीले पनि त्यही कुरो भनिराख्नु भएको छ। त्यस कारणले हामीले के देख्छौँ भने उहाँहरूको जुन पर्फर्मेन्स भयो उहाँहरूले निश्चित समूहले मात्रै सञ्चालन गर्नुभएको हुनाले यो अहिले कमजोर बार देखिएको छ। र विगतमा जसरी उहाँले झन् एउटा त्यो अघि तपाईँले प्रसङ्गमा राख्नुभयो कि 3टा चुनावदेखि हामीले बहुमत हासिल गर्न सकेका छैनौँ नेपाल बारमा। यसबाट पनि अब अहिलेको सबै सम्पूर्ण कानुन व्यवसायीको मत के छ भने आगामी दिनमा चाहिँ अब यो विगतको जुन प्रजातान्त्रिक समूहले नेतृत्व गर्दाखेरि जुन बार कमजोर भयो त्यस कारणले गर्दा अब चाहिँ यो नेतृत्व, यो जुन हाम्रो प्रगतिशील समूह छ यो यसको नेतृत्वलाई चाहिँ अब अगाडि बढाउनु पर्छ ताकि विगतमा जुन हामीले भूमिका निर्वाह गऱ्यौँ त्यसमा हुनुपर्छ भन्ने छ।
तर यहाँहरूका प्रति संशय या यहाँहरूका प्रति प्रश्नहरू चाहिँ अझै पनि छ। यदि के यहाँहरू निर्वाचित हुनुभयो भने स्वतन्त्र न्यायपालिकाको राजनीतिक छायाबाट मुक्त न्यायपालिका बनाउने कुरामा यहाँहरूको भूमिका रहन्छ या त्यो भूमिका यहाँहरू निर्वाह गर्न सक्नुहुन्न? किनभने सत्तारूढ दलसँग नजिक भएको हुनाले त्यो भूमिका यहाँहरूप्रति प्रश्न यो छ अहिले।
दल वैचारिक रूपले हामी कोही काहीँ हौँला, तर मूल रूपमा के हो भने हाम्रो बारमा गइसकेपछि हामी प्रोफेसनल बार बनाउन चाहन्छौँ। विगतमा जतिखेर जस्तै मै पनि सर्वोच्च बार एसोसिएसनको सचिवको रूपमा भूमिका निर्वाह गरेँ, त्यो हामीले के हो भने हाम्रो दृष्टिकोण हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको।
के हुन् एजेन्डा, के हुन्, कसरी बनाउनुहुन्छ त्यो प्रोफेसनली?
हामी त्यो कमिटमेन्टका साथ हामी आएका छौँ र विगतको हाम्रो भूमिका हेर्नुहोस् न, विगतमा हामी जतिखेर बारमा रह्यौँ त्यतिखेर पनि हामी जुन आस्थाको आधारमा नजिक भएको सत्ता थियो होला, तर त्यसका बावजुद पनि हामीले के गर्यौँ भने हामीले एउटा विधिको शासन, स्वतन्त्र सक्षम न्यायपालिका, चाहे भनौँ स्वतन्त्र सक्षम न्यायपालिका कुरा गरिरहँदाखेरि न्यायाधीश नियुक्ति गर्ने प्रश्न आउँछ। न्यायाधीश नियुक्ति गर्ने सवालमा अहिले जुन न्याय परिषद बनेको छ, न्याय परिषदको तर्फबाटमा जुन एउटा प्रतिनिधि जान्छ नेपाल हाम्रो यो बारको तर्फबाट, त्यो बारको तर्फबाट जाने जुन विगतमा जुन प्रतिनिधिहरू जानुभयो, विगतका कालखण्डमा जानुभएको सुरुवात कालमा उहाँहरूले राम्रा कामहरू गर्नुभयो।
हजुर,
जस्तै तपाईँलाई भन्नु वासुदेव ढुङ्गाना भन्नुहोस्, मोतीकाजी स्थापितहरू जस्ता एउटा स्थापित धरोहर।
मैले यहाँसँग यो निर्वाचनको मुखमा यहाँहरूका मतदाता हुन्, समर्थक या विरोधी, सबैले यहाँहरूसँग बुझ्न चाहेको खोजिरहेको उत्तर चाहिँ के हो भने राजनीतिक छायाबाट मुक्त बनाउनको निमित्त न्यायालयलाई आम नागरिकको पहुँचसम्म, सर्वसाधारणको पहुँचसम्म, त्यो पैसाको या पावरको पहुँचमा होइन, सर्वसाधारणको पहुँचसम्म न्याय पुर्याउनको निमित्त यहाँ फैसला होइन न्याय प्रदान गर्ने अवस्था सिर्जना गर्नको निमित्त नेपाल बार एसोसिएसनले गर्ने प्रतिबद्धता र भोलिका दिनमा गर्ने काम के हो त्यो यहाँहरूसँग खोजिरहनु भएको छ, कसरी भन्नुहुन्छ?
त्यही त मैले अघि भन्दै थिएँ कि हामीले विगतमा पनि त्यो भूमिका निर्वाह गरौँ, आगामी दिनमा पनि हामी को सरकारमा छ भन्ने कुरामा हाम्रो डिटर्मिन गर्दैन हाम्रो धारणाहरू। हामीले हाम्रो जुन बारको मोटो छ नि, मेन प्रिन्सिपल छ नि, त्यो स्वतन्त्र न्यायपालिका राख्नको लागि यो के को लागि आवश्यक छ भनेदेखि जनताको लागि स्वतन्त्र न्यायपालिका आवश्यक छ। आम जुन न्यायका उपभोक्ताहरू छन् उहाँहरूलाई एउटा न्यायको महसुस गराउनु पर्ने आजको प्रमुख चुनौती छ। त्यो चुनौतीको सामना गर्न हामी जो समूह छौँ नि, विगतदेखि जुन लाग्यौँ, जुन लडेर हामी आयौँ र त्यो आम नेपाली नागरिकको जुन हक अधिकारको संरक्षणको कुरामा होस्, अझ उहाँहरूलाई यो न्यायपालिकाप्रति जनआस्था अभिवृद्धि गर्ने कुरामा होस्, त्यो हामीले विगतमा पनि लड्यौँ र आगामी दिनमा पनि हामीले सत्ताको कारणले होइन, हाम्रा यो मान्यताको आधारले मूल्य मान्यता जुन दृष्टिकोण हामीले अगाडि सारेका छौँ त्यो दृष्टिकोणको आधारमा हामीले हाम्रो भूमिका निर्वाह गर्छौँ र एउटा राम्रा जुन संविधान कानुन बमोजिमका राम्रा काम भयो भने, अनुकूलका काम भयो भने हामीले समर्थन गर्छौँ। तर त्यसका विरुद्ध खालका जुन अब जनअधिकारको विरुद्धको खालका कुनै काम कारबाही भए, मानव अधिकारको कुनै घटनाहरू भए या नेपाली नागरिकको हक अधिकार सङ्कुचित गर्ने कुनै दृष्टिकोण त्यसरी सरकारतर्फबाट आए भने हामी त्यसमा कठोरतापूर्वक हामी प्रतिवाद गर्छौँ र आम कानुन व्यवसायीलाई
यहाँहरूलाई अहिले जुन दलले या जुन पार्टीले टिकट समेत उपलब्ध गराइदिने जुन भूमिका खेले भनिएको छ त्यसका विरुद्ध यहाँहरू उभिन सक्नुहुन्छ त? त्यो बिन्दुमा
त्यस्तो होइन, दलले हामीलाई के अरे त्यो टिकट दिलाएको होइन, हाम्रो छुट्टै हामी समूह छ, हाम्रो त्यो समूहले हामीलाई निर्धारण त्यो उम्मेदवारी चयन गर्छ। हाम्रो 45 सदस्यीय छुट्टै एउटा कानुन व्यवसायीको एउटा साझा एउटा संयन्त्र थियो, त्यो संयन्त्रले हामीलाई उम्मेदवारी चयन गरेको हो। दलसँग कुनै त्यसको भूमिका छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई
देखिने गरी भूमिका छैन, घुमाउरो पाराले त भूमिका होला नि।
होइन, घुमाउनु त आस्था त कसैको काहीँ हुनसक्छ, मैले फेरि पनि भने आस्था कसैको हुन्छ। अब यो प्रजातन्त्रमा आस्था राख्नु नौलो कुरा होइन, सबै हरेक व्यक्तिको एउटा नागरिकको एउटा सचेत नागरिकको आस्था त हुन्छ नै। तर त्यो आस्थाको आधारमै हामीले राजनीतिक दलसँग नजिक र राजनीतिक दलका एजेन्डाहरू हामी लागू गर्ने कुरा कहिले पनि रहन सक्दैन। बारको भूमिकामा जहिले पनि हामी यो खरो रूपमा विगत पनि उत्र्यौँ र आगामी दिनमा पनि जुन हाम्रो निष्ठापूर्ण विगत छ र हाम्रो जुन अब अध्यक्ष देखाइ म महासचिवदेखि लिएर विगतमा नेपाल बारको भूमिकामा रहँदा होस् या सर्वोच्च बार एसोसिएसनको भूमिकामा रहँदा होस्, हामीले जहिले पनि कानुनको शासनको लागि स्वतन्त्र, सक्षम र भ्रष्टाचारमुक्त जवाबदेही न्यायपालिकाको लागि र यो खास गरी कानुन व्यवसायको क्षेत्रमा पनि कानुन व्यवसाय मर्यादित हुनुपर्छ, एउटा प्रतिष्ठित हुनुपर्छ। एउटा हामी सामाजिक अभियन्ता पनि हौँ, सामाजिक अभियन्ता भएको नाताले हाम्रा निश्चित भूमिकाहरू पनि छन्, चाहे भ्रष्टाचार नियन्त्रण गर्ने कुरा होस्, चाहे मुलुकको सुशासन कायम गर्ने कुरा होस्, जहिले पनि हामी अग्रणी भूमिका निर्वाह गऱ्यौँ र यो जुन हाम्रो कमिटमेन्ट छ, जुन विगतमा हामी निष्ठापूर्व रूपमा हाम्रो व्यवसायलाई सञ्चालन गर्दै आयौँ, त्यो आधारले पनि हाम्रो जित्ने आधार छ र नेपाली नागरिकले पनि हामीले नजिकबाट अहिले निहालिराखेको कुरा के हो भने
तर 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 सुरेनजी, यहाँले यो प्रतिबद्धता या यो बताउँदै गर्दाखेरि चाहिँ विशेष गरी वामपन्थी गन्ध आउने त्यो प्रकृतिका यहाँ नेतृत्वहरू, विगतका नेतृत्वहरू बारको नेतृत्वमा पुग्दै गर्दाखेरि बारलाई चाहिँ एउटा फड्किने भर्याङ बनाए, त्यहाँबाट नेतृत्वमा पुगिसके पछाडि कोही कता, कोही न्यायाधीशतिर होला या कोही कता होला, आफ्नो चाहिँ बाटो लागे, त्यसलाई खालि एउटा राजनैतिक फड्किने भाँडो बनाए, बारलाई लथालिङ्ग छोडे भन्ने आरोप छ यहाँ।
यस्तो छ। त्यसको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि कोही एउटा क्षमतावान, सक्षम, एउटा अनुभवी, एउटा निष्ठावान, एउटा बौद्धिक व्यक्तित्व कोही हुन्छ भने कोही ठाउँमा जानु त्यति अस्वाभाविक मानिँदैन। तर मूल रूपमा अहिले पछिल्लो चरणमा के आएको छ भने तपाईँले सही होइन
तर यहाँले त निश्चित समय अवधिका लागि यो बारको नेतृत्वमा म जान्छु, यो गएर बारलाई यसो गर्छु, उसो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर गइसकेपछि त त्यो कमिटमेन्ट त पुरा गर्नु पर्यो नि।
एक्चुअली मैले त्यही भनेको थिएँ, अहिले पछिल्लो चरण आम कानुन व्यवसायको धारणा र अब सोसाइटीले पनि मानेको कुरा के हो भने नेपाल बार एसोसिएसनमा एउटा नेपाल बार एसोसिएसनमा गइसकेपछि निश्चित कुनै एउटा पद प्रतिष्ठा आर्जन गर्ने, त्यसलाई एउटा भर्याङको रूपमा युज गर्ने भन्ने कुरो जुन अहिले बढी हाम्रा प्रतिस्पर्धी हाम्रो ठिक छ, तपाईँले सही कुरा गर्नुभयो, हाम्रो प्रतिस्पर्धी पनि त्यो कुरो उठाइराख्नु भएको अवस्था छ।
यहाँहरू पनि त्यसै गर्नु होला कि भन्ने प्रश्न पनि छ। हजुर,
तर तपाईँलाई यति कुरो भनौँ कि अहिले पछिल्लो चरणमा हाम्रो जुन अध्यक्ष हुनुहुन्छ नि उम्मेदवार, उहाँ अहिले 65 वर्ष उमेर व्यतीत गरिसकेको व्यक्ति हुनुहुन्छ, एउटा निष्ठाको धरोहर हुनुहुन्छ। विगत लामो समयदेखि नेपाल बारमा उहाँले काम गर्नुभयो। त्यसै गरेर न्याय यो नेपाल बार काउन्सिलमा रहेर सदस्यको भूमिका निर्वाह गर्नुभयो, यो अन्तरिम संविधान बसाउँदाखेरि मसौदाकारको समेत भूमिका निर्वाह गर्नुभयो।
बार काउन्सिल लगायतका ठाउँमा। हजुर,
एउटा निष्ठाको र एउटा असल कानुन व्यवसायको रूपमा उहाँले एउटा अनुभवी र एउटा निष्कलङ्क छवि बनाएर उहाँले अगाडि राख्नुभयो र उहाँको कुनै पद प्रतिष्ठा गर्ने कुनै अवस्था छैन। जहाँसम्म मेरै कुरा तपाईँ गर्नुभयो भने पनि म कहिले पनि विगतमा पनि मैले काहीँ गएर कानुन व्यवसायभन्दा बाहेक गएर कुनै भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता कहिले पनि राखिनँ। जहिले पनि निष्ठापूर्वक कानुन व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढेँ। यसको आधारले पनि के देखिन्छ भने भोलिको दिन पनि हामी कुनै एउटा यो बारलाई भर्याङ बनाएर कहीँ जानुपर्छ र जान्छौँ भन्ने यो विगतको हाम्रो भूमिकाले पनि त्यो कुरो पुष्टि गरिराखेकै छ। त्यतातिर हामी उन्मुख हुँदैनौँ र आगामी दिनमा पनि त्यतातिर हामी कुनै सोच पनि बनाएका छैनौँ र त्यति बनाएको हो भनेदेखि म विगतमा पनि जुन अहिले जुन भूमिका निर्वाह गरेर आयौँ, झन् म 2047 सालदेखि पेसामा निरन्तर रहेँ, त्यतिखेर पनि म कुनै दृष्टिकोण राख्थेँ होला, काहीँ इच्छा जाहेर गर्थेँ होला, त कहिले पनि म यो कानुन व्यवसायभन्दा बाहिर गएर अथवा कुनै पद प्रतिष्ठा अथवा न्यायाधीशमै जाने कुराहरू लगायत कुरा कहिले पनि मैले सोच बनाइनँ। किनभने मैले के मान्यता राखेँ भने जहिले पनि बारमा रहेर म एउटा असल कानुन व्यवसायी रहेर कानुन व्यवसायको क्षेत्रमा समाज परिवर्तनको अभियानमा नै अगाडि बढ्छु भनेर म अगाडि बढेको व्यक्ति हुँ। त्यस कारणले पनि के हो भन्दाखेरि हामीले यो बारलाई भर्याङ बनाएर कहीँ जाने भन्ने कुरा रहँदैन र त्यो विगत पनि हामीले
कानुन व्यवसायीहरूको यो ठिकै छ, यहाँले जुन प्रतिबद्धता जनाउनु भयो, कानुन व्यवसायीहरूको अधिकारको निमित्त, उनीहरूको वृत्ति विकासको निमित्त एउटा महत्त्वपूर्ण प्रश्न यहाँहरूसँग छ कि के गर्नुहुन्छ यहाँहरू? खालि विभिन्न राजनैतिक मुद्दाहरूमा अल्झिने बाहेक त्यो क्षेत्रको निमित्त जसको मत लिएर त्यहाँ पुग्नुहुन्छ, त्यहाँ पुगेपछि त्यो मतलाई बिर्सनुहुन्छ, फेरि त्यो संस्था र त्यो वर्ग चाहिँ यत्तिकै लथालिङ्ग रहन्छ भन्ने यहाँका मतदाताहरूको आरोप छ।
होइन, दुई तिनवटा कुरा छन्। अहिले हामीले जुन एजेन्डा पनि हामीले आफ्नो घोषणापत्र मार्फत हाम्रो अब धारणाहरू सार्वजनिक गरेका छौँ, प्रतिबद्धता कमिटमेन्टहरू धारणा गरेका छौँ। जस्तै विगतदेखि नै मैले अघि तपाईँलाई भने के अरे स्वतन्त्र, सक्षम, प्रभावकारी, जवाबदेही न्यायपालिका स्थापना गर्ने मूल अभियान हाम्रो। त्यसै गरी मानव अधिकारको संरक्षण गर्ने, विधिको शासन लागू गर्ने, कानुन व्यवसायको हक अधिकार र उहाँहरूको मर्यादाको लागि लड्ने जुन हाम्रो मेन मोटो छ नि, त्यसमा हामी विगतदेखि नै प्रतिबद्ध छौँ। र जहाँसम्म जुन मतदाताको जुन एउटा अपेक्षा छ त्यसको तर्फ तपाईँले के गर्नुहुन्छ र एजेन्डा के छन् भन्ने जुन जहाँसम्म यहाँले जुन सन्दर्भ छ, खास गरी हामी कानुन व्यवसायको क्षेत्रमा हामी क्रियाशील रहँदाखेरि कानुन व्यवसायको एउटा हक अधिकार मात्रै नभएर एउटा मर्यादित बार बनाउनुपर्छ, मर्यादित कानुन व्यवसायको भूमिका मार्फत समाज परिवर्तनको एउटा सामाजिक अभियन्ताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मूल त्यो एजेन्डा त हाम्रो छँदैछ। त्यसका बावजुद हामीले अहिले जुन अब कानुन व्यवसायको क्षेत्रमा खास गरी नवोदित कानुन व्यवसायीहरूलाई पेसामा स्थापित गराउने र त्यति मात्रै होइन, अहिले जुन हामी मुलुक एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा हामी अगाडि बढेका छौँ, यसतर्फ हामीले विशेष अहिले आफ्ना भूमिकाहरू पनि निर्वाह गरिरहनुपर्ने अवस्था छ अहिले। त्यस कारणले यस्तातर्फ समेत अब नवोदित कानुन व्यवसायलाई पेसामा व्यवसायमा आकर्षित गर्ने पनि हामीलाई अहिले चुनौती छ, ताकि एउटा स्वतन्त्र न्यायपालिका नभइकन उहाँहरूलाई यो पेसामा आकर्षित गर्न सकिँदैन। त्यस कारणले गर्दा स्वतन्त्र न्यायपालिका हाम्रो प्रमुख गन्तव्य हुन्छ। त त्यसको लागि हामीले नवोदित कानुन व्यवसायको लागि यो बारमा भूमिकामा दिनको लागि होस् या पेसामा ल्याउनको लागि होस्, उहाँहरूलाई विशेष एउटा प्रशिक्षणको कार्यक्रम होस् या पेसाको क्षेत्रहरू अभिवृद्धि गर्ने कुरा होस्, हामीले घोषणापत्र पनि राखेका छौँ कि अहिले झन् 753वटा स्थानीय तहहरू छन्, ती स्थानीय तहमा अनिवार्य कानुन व्यवसायीलाई त्यहाँ राख्नुपर्छ भनेर हामीले एजेन्डाको रूपमा अगाडि राखेका छौँ। त्यसै गरेर अहिले संविधानले आत्मसात गरेको के हो भने न्यायिक समिति भन्ने हरेक स्थानीय तहमा हुन्छ। त्यो न्यायिक समितिमा कानुन बुझेको व्यक्ति नभएको कारणले यो न्यायिक सम्पादन गर्ने कुरामा अलिकति कमजोर देखिरहेको अहिले विभिन्न खालका गुनासाहरू समाजमा देखा परेका छन्।
कमजोर देखिएको छ स्थानीय तहहरूमा। हजुर
त्यसलाई निराकरण गर्नको लागि कानुन व्यवसाय त्यहाँ पनि अनिवार्य उपस्थिति गराउनुपर्छ भनेर पनि हामीले अगाडि गऱ्यौँ। त्यसै गरेर जहाँ सुनवाई त्यहाँ मर्यादित बार भन्ने कन्सेप्ट हामीले अगाडि राख्यौँ। त्यसको अर्थ के हो भने हरेक निकायमा जहाँ सुनवाई हुन्छ, जहाँ न्यायपालिका मात्रै सुनवाई हुँदैन, हरेक अनेकौँ अर्धन्यायिक निकायहरूमा त्यस्ता खालका सुनवाई गर्ने हाम्रो जुन कानुनी प्रक्रिया छ त्यहाँ पनि बार हुनुपर्छ। बार हुनुको अर्थ के भने कानुन जानेको कानुन व्यवसाय मार्फत त्यहाँ डेलिभरी पनि हुनुपऱ्यो, कानुनका कुराहरू त्यहाँ आउनु पऱ्यो, ताकि न्यायिक मनको प्रयोग होस् त्यो न्यायकर्ताबाट भन्ने पनि हाम्रो अभियान छ।
हजुर, कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ हामी। यहाँले यो कुरा गर्दै गर्दाखेरि बार त हुन्छ, अधिवक्ताहरू त हुन्छन्, तर उनीहरूको भूमिका चाहिँ त्यो बार एसोसिएसन मार्फत होस् या यहाँहरूका प्रतिनिधि संवैधानिक परिषदमा जाँदा होस् या जताकतै त्यो बिचौलियाको हिसाबले भ्रष्टाचार गर्न कतै न कतै सहयोग पुर्याउने हिसाबले यो त प्रश्न देखिएको छ नि होइन र? यसका विरुद्ध यहाँ कसरी निर्मम बन्न सक्नुहुन्छ?
होइन, हामीले यसमा पहिचान गर्नुपर्छ सबैभन्दा ठुलो कुरो। हामी अहिले के गरिरहेको छौँ भने जुन न्यायपालिकाबाट जुन न्याय सम्पादन हुन्छ, जुन फैसलाहरू आउँछन्, त्यो फैसलाको अध्ययन गर्नुपर्छ, एउटा बौद्धिक छलफल गर्नुपर्छ, ताकि त्यो जुन फैसलामा अनियमितता हुन्छ नि, हामीले देखेका छौँ नि, त्यो अनियमितताको करेक्सन गर्ने सबैभन्दा प्रभावकारी माध्यम त्यो हो भन्ने कुरो अहिले हामीले हुन्छ भनेर त्यसलाई करेक्सन गर्नको लागि त्यो संयन्त्र बनाउनुपर्छ भनेर सबै त्यो जुन न्यायपालिकाबाट जुन फैसलाहरू हुन्छन् त्यो फैसला करेक्सनको गर्नको लागि हामी अध्ययन गर्छौँ, ताकि जो हाम्रो जुन बेसिक जुन सिद्धान्त छ त्यो सिद्धान्तबाट डिरेल भएको छ कि छैन फैसलाहरू भनेर हेर्ने जुन एउटा संयन्त्र हामीले बनाउनुपर्छ भनेर पनि हामीले त्यो राखेका छौँ।
हजुर, भ्रष्टाचार हुन्छ, बिचौलियाहरू छन् भनेर त। हजुर।
त्यसै गरेर हरेक अहिले फैसलाहरू सर्वोच्च अदालत भनेको कोर्ट अफ रेकर्ड मानिन्छ, हरेक फैसलाहरू त्यहाँ रेकर्डेड हुन्छन्। त्यो सबै फैसलाहरू अहिले सार्वजनिक हुँदैनन्। कानुन पत्रिकामा निश्चित फैसलाहरू मात्रै सार्वजनिक भएका छन्, प्रकाशित भएका छन्, अरू भएका छैनन्। ती सबै अदालतबाट हुने फैसलाहरू त्यो सार्वजनिक गर्नुपर्छ ताकि हरेक नागरिकले जानकारी पाओस् कि कस्ता खालका डेलिभरी भइरहेका छन् जुडिसियरीबाट भन्ने पनि हाम्रो दृष्टिकोण हामीले अगाडि सारेका छौँ। त्यसै गरेर कानुन व्यवसायको जस्तै मर्यादाको लागि होस्, जस्तै हामीले अरू के गरेका छौँ भन्दाखेरि कानुन व्यवसाय एउटा समाजको अभियन्ता, यो नेपाल बार भनेको यस्तो संस्था जो संविधानले चिनेको एउटा भनौँ व्यावसायिक बारमध्ये एउटा मात्रै संस्था हो नेपाल बार एसोसिएसन, जो एउटा संवैधानिक दायित्व समेत यसको रहेको छ। त्यसको अर्थ के हो भन्दाखेरि हामी कानुन व्यवसायीहरू जिम्मेवार पनि हुनुपर्छ र मर्यादित पनि हुनुपर्छ। त्यो जुन संवैधानिक दायित्व छ त्यो दायित्व हामीले जवाबदेहीपूर्ण तरिकाले पुरा गर्नुपर्छ। हो त्यो
गर्नुपर्छ या यहाँहरू गर्ने प्रतिबद्धता छ यहाँहरूको?
हो मैले भनेको अर्थ के हो भने त्यो पुरा गर्नुपर्छ भनिराख्दाखेरि भोलि त्यो कमिटमेन्टका साथ हामी पुरा गर्छौँ। विगतको बारले त्यो गरेन, हामीले देख्यौँ नि यो पछिल्लो चरणमा जो नेपाल बारको जुन जानुभएको प्रतिनिधि न्याय परिषदमा हुनुहुन्छ, न्याय परिषदले जुन एउटा खालको प्रभावकारी भूमिका निर्वाह गरेर एउटा स्वतन्त्र सक्षम न्यायपालिकाको स्थापनामा जुन भूमिका खेल्नुपर्ने जुन दायित्व छ त्यो दायित्वबाट ऊ चुकेको अवस्था छ। हो त्यसको तर्फ पनि हाम्रो ध्यान आकर्षित भएको छ र कानुन व्यवसायीले त्यतातर्फ पनि ध्यान दिनुभएको छ र हामीले भोलिका दिनमा यसलाई करेक्सन गर्दै हामीले एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ र त्यो जुन आम कानुन व्यवसायको जुन धारणा छ, जुन अहिले कमी कमजोरी बारले गरिरहेको छ, त्यसलाई करेक्सन गर्दै भोलिका दिनमा हामीले एउटा व्यावसायिक बार बनाउने भूमिकामा हामी प्रतिबद्ध छौँ।
हजुर, निकै अन्तिममा निर्वाचनको मुखमा हरेक उम्मेदवारले आफू जित्छु, ढुक्क छु, यो छ त्यो छ त भनि नै राखेका हुन्छन्। निर्वाचन आउन अब 4 दिन मात्रै बाँकी छ। यहाँहरूको खास भित्री मूल्याङ्कन र आकलन चाहिँ के छ, कस्तो आउला त परिणाम, के देख्नु भएको छ?
मैले अघि भने हामीले दुईवटा कुरा दृष्टिकोणले हामी यो निर्वाचनमा विजय हासिल गर्छौँ। एउटा एजेन्डा, अर्को कुरो हामीले जुन अगाडि सारेको नेतृत्व। जुन एजेन्डा त मैले अघि भने त्यो एजेन्डाको आधारमा हामीले अहिले विगतमा जसरी अघि मैले भनिसकेँ कि गऱ्यौँ भने करिब भने दुई तिनवटा चुनावदेखि हामीले विजय हासिल गर्न सकेनौँ।
व्याख्या हामीले गऱ्यौँ, खालि मैले त्यसको सिधा उत्तर खोजेको।
त्यो नगरेको कारणले के अरे न्यायपालिका पनि कमजोर भयो, बारको भूमिका पनि कमजोर भयो। आम कानुन व्यवसायले महसुस गरेको विषय त्यो हो। र नेतृत्व बारको जुन सत्ता छ नि, हामी सत्ताको कुरा गर्छौँ नि, सत्ता भनेको बारको सत्ता पनि अब महत्त्वपूर्ण हुन्छ नि।
भनेको जित्छौँ भन्नुभयो, केही उम्मेदवार जित्नुहुन्छ, अध्यक्ष महासचिव लगायत प्यानलै जित्नुहुन्छ, के छ यहाँहरूको आन्तरिक रिडिङ चाहिँ?
होइन, हामी त्यही हाम्रो यो एजेन्डाको आधारले पनि हामी जित्दैछौँ। विगतमा जुन बार जसरी सञ्चालन भयो, आम कानुन व्यवसायले गोलबन्द गरेर लान सकेन, त्यो उहाँले कमजोरी गर्नुभएको छ। र सधैँभरि अब हामी बारले भनेको परीक्षण गर्न मात्रै जाने होइन, भोलि काम गर्न जाने हो।
हस्
हामी अहिले मुलुक समृद्धिको अभियानमा पनि छौँ। त्यो हाम्रा जुन भूमिकाहरू भोलि छन्, एउटा समाज रूपान्तरणको दिशामा पनि हामीले भूमिका निर्वाह गर्नुपर्नेछ। विगतमा पनि हामीले त्यो भूमिका निर्वाह गरेर आयौँ र ती सबै एजेन्डाका कारणले र हाम्रो जुन नेतृत्व जुन अहिले हामीले जसरी अगाडि सारेका छौँ, समावेशी र सबैलाई सन्तुलित, चाहे लैङ्गिक आधारमा भन्नुहोस्, चाहे जातीय आधारमा भन्नुहोस्, चाहे तराईको प्रतिनिधित्व आधारले भन्नुहोस्, हामीले यो समेटेर गएको हुनाले पनि हामी आम कानुन व्यवसायको रुझान हामीतिर छ र हामी चुनावमा विजय हासिल गर्दैछौँ भन्ने प्रष्ट रूपले देखिरहेको अवस्था छ।
हस् हस्, एक साता पनि बाँकी छैन परिणाम आउनको निमित्त। यहाँको रिडिङ र चाहिँ तयारी कतिको मिल्दो रहेछ त्यो देखि नै हाल्छ। विजयका निमित्त यहाँलाई शुभकामना छ, समय दिनुभयो त्यसका लागि धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। दर्शक पनि आजको हाम्रो कार्यक्रमको समय सकियो। नेपाल बार एसोसिएसनको आगामी निर्वाचनका महासचिव पदका प्रत्याशी सुरेन्द्र बहादुर थापासँग आज हामीले कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।